ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु।
ओम श्री गणेशाय नमः। दर्शकवृन्द नमस्ते। सम्पूर्ण एस्ट्रोलोजी 85 अनलाइन युट्युब परिवार लगायत देश विदेशमा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमन छ, हार्दिक स्वागत छ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। म आज एकदमै कुन बार कुन देवी देवताको पूजा गर्नाले जीवनमा उन्नति प्रगति शुभ फल प्राप्त गर्न सकिन्छ र आफ्नो इच्छा पूरा गर्न सकिन्छ, भगवानको आशीर्वादसम्म प्राप्त गर्न सकिन्छ, यस कुरालाई लिएर उपस्थित भएको छु। हिन्दू धर्ममा हप्ताको हरेक बारलाई देवी देवताको बार मान्ने गरिन्छ। विशेष गरेर व्रत उपवास बाहेक अधिकांश हिन्दू धर्मावलम्बीहरूले हप्ताको एक या दुई दिन सोही बार अनुसार देवी देवताको पूजा गरी व्रत बस्ने गर्दछन् र आफ्नो मनोकामना इच्छा फल प्राप्ति गर्ने गर्दछन्। आउनुहोस् त हेरौँ हप्ताको कुन कुन बार तपाईहरूले कुन कुन देवी देवताको पूजा गर्दा व्रत बस्दा लाभ हुनेछ र तपाईको जीवन उन्नति प्राप्ति र तपाईले शान्ति प्राप्ति, खुसी प्राप्ति र बिजनेस व्यापार आफ्नो स्वास्थ्यको लागि घर परिवार विभिन्न ठाउँमा एकदम सुफल प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै सबैभन्दा पहिला रहेको छ आइतबारको दिनमा। हिन्दू धर्ममा आइतबारलाई सूर्यदेवको बार मानिन्छ। यस दिन व्रतालुहरूले व्रत बस्ने व्यक्तिले एक छाक मात्र खाना खानु पर्दछ र खानामा नुनले खासै नुन यानि तेलहरू मिसाउनु हुँदैन। व्रत बस्नेहरूले रातो वस्त्र लगाउँदा सूर्यदेव अति प्रसन्न हुने गर्छन् भने पूजा गर्दा रातो रङको फुल अनि जल, रातो जलमा तपाईले राता फुल, चामलको गेडा, त्यस्तै चिनी थोरै हालेर सूर्य भगवानलाई जल चढाउनुहुन्छ र त्यो जलबाट सूर्य भगवानलाई हेर्नुहुन्छ भने तपाईको शरीरमा एउटा नयाँ ऊर्जा प्राप्त हुन्छ, खुनको कमी हुँदैन, आँखा सम्बन्धी समस्या हटेर जान्छ र तपाईले आफ्नो व्यापार व्यवसाय सरकारी क्षेत्र विभिन्न ठाउँमा विजय प्राप्तिसम्म गर्न सक्नुहुनेछ भने सूर्यदेवको कृपाले तपाईलाई रोग ऋण क्षेत्रबाट पनि मुक्ति प्राप्त शान्तिको अनुभव गर्न सक्नुहुनेछ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ सोमबारको दिन। सोमबारको दिन भगवान शिवको दिन मान्ने गरिन्छ र यो दिनमा शिव आराधना गरे शिवजी चाँडै नै खुसी हुने गर्दछन् र यस दिनमा शिव मन्दिरमा गई विशेष आराधना पूजा गर्ने, ओम नमः शिवाय मन्त्र बोल्ने र तपाईले जप्नु पर्ने। अझै सोमबारको दिन शिवजी पूजा गर्ने बेला शिव पुराण पढ्दा शिवजी अझ प्रसन्नता भएर तपाईलाई आफूले मागेको वर इच्छा तपाईको मनोकामना छिट्टै पुरा गरिदिनुहुन्छ। बेलपत्रहरूले अझ पूजा गर्नुहुन्छ भने, दुध चढाउनुहुन्छ भने अझै छिटो प्रसन्न भएर तपाईले आफूले चाहेको इच्छा छिट्टै पुरा गरिदिने विश्वास गरिन्छ। कुमारीले स्त्रीले राम्रो वर पाउनका लागि शिवजीको पूजा गर्ने गर्दछन् भने विवाहित स्त्रीले आफ्नो परिवारमा सुख शान्ति, पतिको लामो आयुको लागि शिवजीको पूजा गर्दछन्। यस दिन व्रत बस्दा एक छाक मात्र खानु पर्दछ र भने खानामा नुन तेल यस्ता कुनै ननभेजहरू खानु हुँदैन, मिसाउनु हुँदैन, छुनु हुँदैन। यो दिन एकदम सकारात्मक सोचसँग अगाडि बढेर तपाईले अरूलाई पनि राम्रो दृष्टिबाट हेर्नुहुन्छ भने पक्कै पनि भगवान शिवको कृपा तपाईको जीवनमा अवश्य बन्नेछ र तपाईको इच्छा छिट्टै पुरा हुने विश्वास गरिन्छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ मंगलबार। मंगलबारको दिनमा तपाईले विशेष गरेर भगवान श्री गणेशको पूजा आजा गरी साथै यस दिन काली माता, दुर्गा माताको, हनुमानको पनि पूजा गरिन्छ र यस दिनलाई अति शुभ दिन मान्ने गरिन्छ। यो दिनमा तपाईले श्री गणेश भगवानको सर्वप्रथम पूजा गरेर ओम गण गणपते नमः यस मन्त्रको पहिला जप गरेर त्यसपछि माता काली दुर्गा, मा दुर्गा, हनुमानजीको पूजा आजा गर्नुहुन्छ भने एकदमै तपाईले आफ्नो इच्छा, सन्तान प्राप्ति, धन प्राप्ति, रोड तपाईले रोग ऋण शत्रुबाट मुक्ति प्राप्ति, मुद्दा मामिला कोर्ट कचहरीबाट तपाईले विजय प्राप्ति, राजनीतिक क्षेत्रमा उच्च पद प्राप्ति, जबको स्थानमा विद्याको स्थानमा एकदम राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। यस दिन व्रत बस्दा बिहानको खाना खानु हुँदैन भने साँझको खानामा पनि नुन मिसाउनु हुँदैन र तपाईले त्यो दिनमा फल फुलहरू दुधहरू पिएर सुत्नुहुन्छ भने साँच्चै नै बेलुका पख तपाईलाई बिहान पख तपाईले सपनामा पनि भगवानको दर्शन अवश्य प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै अब रहेको छ बुधबारको दिनमा। बुधबारको दिनमा बुध ग्रहको लागि समर्पित बार नै बुधबार हो। यस दिन विशेष गरेर विथाल देवको कृष्ण भगवान अवतारको पूजा गर्ने गरिन्छ। पूजा गर्दा तुलसीको पातले गर्नुपर्छ। कुनै नयाँ काम थालनीको लागि बुधबार अति नै शुभ मानिन्छ भने साथै यस दिन कृष्ण भगवानको व्रत बस्नाले आफूले चाहेको फल अवश्य प्राप्त गर्न सकिने विश्वास ज्योतिषशास्त्र अनुसार, धर्मशास्त्र अनुसार गरिन्छ। बुधबारको दिन कृष्ण भगवानको पूजा आर्चना गरी तपाईले व्रत बसेर कुनै जुठो नखाने, सकारात्मक सोच राख्ने, देवलाई मठ मन्दिर गई गरिबहरूको सेवा गर्ने, दान दक्षिणा गर्ने, योगी कस्तै साधु सन्तहरूलाई तपाईले दक्षिणा दिनु भने एकदम श्रीकृष्ण भगवान अति खुसी हुनुहुनेछ र तपाईको सन्तान प्राप्ति, सुख शान्ति समृद्धि प्राप्ति, जीवनमा रोग ऋणहरू शत्रुबाट मुक्ति प्राप्ति तपाईलाई एकदम छिटो प्राप्त हुने, कृष्ण भगवानको कृपा तपाईलाई सधैँ प्राप्त हुने विश्वास गरिन्छ। यस्तै बिहिबारको दिन भगवान विष्णुका अवतारहरूको पूजा गरी दिन बिहिबार पूजा सामग्री दुध घिउ समावेश गर्नुपर्दछ। व्रत बस्नेहरूले एक छाक मात्र खानुपर्दछ र बेलुका पख पनि दुध पदार्थ खानुपर्दछ। अधिकांश व्रतालुहरूले यस दिन श्री भगवत पुराण पनि पाठ गर्दछन् र उत्तम फल प्राप्ति गर्छन्। त्यस्तै भगवान विष्णु चालिसा, भगवत गीता, विभिन्न तपाईले विष्णु भगवानको आरतीहरू गर्नुहुन्छ भने त्यो दिन एकदमै उत्तम मान्ने गरिन्छ। तपाईका सबै सपनाहरू पुरा हुनेछन्। भगवान विष्णु भगवानको आशीर्वाद प्राप्तले तपाईलाई हरेक क्षेत्रमा खुसी, शान्ति, विजय प्राप्ति अवश्य गर्न सक्नुहुनेछ। त्यस्तै अब रहेको छ शुक्रबार। शुक्रबारको दिनमा तपाईले एकदमै धर्म र ज्योतिषशास्त्र अनुसार श्री महालक्ष्मी देवीको पूजा गर्ने विश्वास गरिन्छ र ज्योतिषशास्त्र अनुसार साथै यस दिनमा लक्ष्मी माताको अवतार सन्तोषी माता, अन्नपूर्णी माता, त्यस्तै दुर्गा भवानी माताको पूजा गर्ने गरिन्छ। शुक्रबारको दिनमा विशेष गरी मिष्टान्न भोजनहरूका व्यञ्जनहरू बनाउने र अरूलाई खुवाउने, कन्याहरूलाई दान दिने, व्रतालुहरूलाई मिठाईका परिकारहरू बाँड्ने, देवलाई मठ मन्दिरमा गई प्रसादहरू बाँड्ने, त्यस्तै साना कन्याहरूलाई देवीको रूपमा दान दक्षिणा भोजन गराउने र तपाईले दुर्गाको मन्दिरमा गई फुल प्रसाद नरियलहरू विभिन्न कपडाहरू रातो कपडाहरू चढाउने र तपाईले महालक्ष्मीको, सन्तोषी माताको, अन्नपूर्णेश्वरी माताको, दुर्गा भवानीको पूजापाठ गर्नाले त्यो दिनमा गरेका पूजापाठ हवन आदि र व्रतले संसारको सुख समृद्धि प्राप्त हुनेछ। जादु टोना मोना मरिडाइना डङ्किना विभिन्न ठाउँ रोग ऋण शत्रुबाट पनि मुक्ति प्राप्त हुने विश्वास गरिन्छ र साँच्चै नै तपाईको सपना पुरा हुनेछ। तपाईको जीवनमा खुसीको लहर छानेछ, सन्तान प्राप्ति हुनेछ, धन प्राप्ति हुनेछ, कर्म सुख शान्ति छानेछ भने हरेक क्षेत्र क्षेत्रमा तपाईलाई र हर क्षेत्रमा भगवानको आशीर्वाद प्राप्तको साथ साथमा तपाईले विजय प्राप्ति गर्दै अगाडिसम्म बढ्न सकिने विश्वास छ। त्यस्तै शनिबारको दिनमा कसैलाई पनि शनिको दृष्टि नपरोस् भन्ने उद्देश्यले यस दिन शनिदेवको पूजा गर्ने गरिन्छ। यस दिन व्रतालुहरूले कालो वस्त्र लगाउनु र अनिवार्य विश्वास गरिन्छ र लगाउँदा अति उत्तम मानिन्छ। रात्रि भोजमा नुनहरू खानु हुँदैन र कुनै पनि त्यस्ता ननभेजहरू छुनु हुँदैन। अरूलाई झुट बोल्नु, अरूलाई छल्नु, ढाँट्नु, कपट जस्ता कुराहरू नगर्नु एकदमै शनिदेवको लागि उत्तम मानिन्छ। शनि एउटा न्यायाधीश ग्रह भएको कारणले पनि कुनै पनि व्यक्तिले शनिबारको व्रत बस्नुहुन्छ भने तपाईले नकारात्मक विचारहरू राख्ने, अरूलाई ढाँट्ने, छल्ने, विभिन्न त्यस्ता नराम्रा वचनहरू बोल्ने भने तपाईको घर परिवार आफन्तजन सबै कुरामा एकदमै व्यापार व्यवसायमा एकदम नराम्रो असर पर्छ भने त्यो दिन एकदम राम्रो सोच विचार राखेर कालो वस्त्रहरू धारण गरेर देवलाई मठ मन्दिरमा गई अरूलाई पनि दान दक्षिणा गर्नु, शनिदेवको पूजापाठ गर्नु, त्यो दिन पिपलको बुट्टामा जल चढाउनु र पिपलको बुट्टामा जल चढाउँदा त्यो जलले तपाईको खुट्टामा नछोस् र पूजापाठ गरिसकेपछि तपाई त्यो फर्केर पछाडि नहेर्नु र घरमा आएर हात खुट्टा धोएर बस्नु तपाईको लागि अति उत्तम मानिन्छ। र शनिदेवको पूजापाठ गर्नाले शनिदेवले तपाईलाई हरेक क्षेत्र क्षेत्रमा एकदमै सफलता दिलाउनेछन्, तपाईको इच्छाहरू पूरा हुनेछ शनिबार पूजा गर्नाले। हस्त दर्शकबिन नमस्ते, म यो भिडियोबाट चाहन्छु के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँहरूको दिन शुभ मङ्गलमय शान्तिसँग बितोस्। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।